मनुष्यको इच्छा कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले आफ्नो जीवनबाट साथै हाम्रो दैनिकी पाठबाट थाहा हुने रहेछ है। मेरो चाहिँ आज बिहानको बाइबल पाठ चाहिँ प्रेरित 9 अध्याय थियो है। अनि यही 9 अध्यायबाट नै दमस्कस प्रार्थना भवन दमाम भनेर प्रभुको दासले पनि नामाकरण गरिदिनु भयो। अनि दमस्कसको अर्थ पनि उहाँले बताइदिनु भयो है। प्रभुलाई धन्यवाद होस्। र अनि मलाई पनि एउटा कुरा भन्न मन लाग्यो है। दमस्कस प्रार्थना भवन प्रभुको दासले 3-4वटा कुरा भन्नुभएको थियो। मलाई चाहिँ के याद आयो भने दमस्कस प्रार्थना भवन चाहिँ साउल जस्तो मान्छे पावल हुने ठाउँ हो। यो ठाउँ चाहिँ पावल भएर निस्किने पर्छ है। त्यो पावलले चाहिँ त्यो दमस्कसकै विश्वासीलाई होइन बाँधेर चाहिँ ल्याउँछु भनेर गएको थियो। त्यहीँ गएर के गर्नु पऱ्यो, फेरि प्रचार गर्नु परेको ठाउँ। यस कारणले गर्दा दमस्कसले हाम्रो आत्मिक जीवनमा पनि, हाम्रो मानसिक जीवन साथै हाम्रो शारीरिक जीवनमा पनि यसले परिवर्तन ल्याउनुपर्छ भन्ने कुरा चाहिँ हामीले आज प्रभुको दासबाट पनि सुन्यौँ। अनि यो दमस्कसको नामले पनि यो कुरा बताउँछ। यस कारणले गर्दा प्रभुले तपाईँ हामीलाई सहायता गरौँ है। अब हामी प्रभुको दासको आज्ञा पालन गर्दै हामी यो प्रभुको वचनबाट हामी हेर्नेछौँ। आउनुहोस् त, हामीलाई यो थेम भर्स जो हामीलाई दिनुभएको छ यशायाह 43 अध्यायको 19 पद, र हामी चाहिँ 19, 20 अनि 21 पदलाई आज हामी पढौँ। कसैले एकजनाले स्पष्ट रूपले पढ्नुभयो भने चाहिँ असल हुन्थ्यो होला।
हेर, म एउटा नयाँ काम गर्नेछु, अहिले त्यो उत्पन्न हुनेछ, के तिमीहरूले त्यो जान्नु पर्दैन र? म उजाड स्थानमा एउटा मार्ग र मरुभूमिमा नदीहरू बनाउनेछु। वनका पशुहरू, स्यालहरू, शुतुरमुर्गहरूले मेरो आदर गर्नेछन्, किनकि मेरो प्रजा र मेरो चुनिएको जनलाई पिउन दिनका निम्ति म उजाड स्थानमा पानी र मरुभूमिमा नदीहरू बहाउनेछु। यस जातिलाई मैले आफ्नै निम्ति रचेको हुँ, तिनीहरूले मेरो प्रशंसाको वर्णन गर्नेछन्।
यसै प्रकारले लेवी किताब 8 अध्याय 23 अनि 24 पद पनि पढौँ। लेवी किताब 8 अध्यायको 23 अनि 24 पद।
अनि उनले त्यसलाई मारे, अनि मोशाले त्यसको रगतबाट केही लिएर हारूनको दाहिने कानको टुप्पामा, तिनको दाहिने हातको बुढी औँलामा र तिनको दाहिने खुट्टाको बुढी औँलामा लगाइदिए। अनि हारूनका छोराहरूलाई ल्याएर मोशाले त्यस रगतबाट केही उनीहरूको दाहिने कानको टुप्पामा, उनीहरूको दाहिने कान हातका बुढी औँलाहरूमा र उनीहरूका दाहिने खुट्टाका बुढी औँलाहरूमा लगाइदिए। अनि मोशाले त्यो रगत वेदीमाथि चारैतिर छर्के।
हामीले यहाँ प्रभुको दासहरूबाट पाएको आधा पदलाई नै हेर्ने परमेश्वरले यो मन दिनुभयो। यस कारणले गर्दा हामी यो आधा पदलाई है यशायाह 53 अध्यायको 19देखि 21 पदसम्म पढिजान सहायता गर्नुभयो। साथै लेवी किताब 8 अध्यायको 23-24 पदलाई पनि पढ्नुमा प्रभुले अनुग्रह गर्नुभयो है। प्रभुले हामीलाई एउटा नयाँ काम गर्नेछु भनेर प्रतिज्ञा गर्नुभयो। अनि त्यो उत्पन्न हुनेछ, त्यो चाहिँ तिमीले जान्नु पर्दैन र होइन, उजाड स्थानमा एउटा मार्ग र चाहिँ मरुभूमिमा नदीहरू बनाउँछु भनेर प्रतिज्ञा परमेश्वरले गर्नुभयो। त्यो प्रतिज्ञा गरेर बनाउनको लागि होइन, त्यो प्रतिज्ञा पुरा भएको देखाउनको लागि कोही मान्छे चाहिन्छ होइन। राइट दाजुभाइले हवाईजहाज बनाउँदाखेरि मान्छे थुप्रो भेला गर्दाखेरि धेरैजना आएनन् अरे, तर कति कम मान्छे आए पनि हेर्ने मान्छे त चाहियो नि होइन। हो, परमेश्वरले अद्भुत काम गर्नुहुन्छ भन्नुभएको छ, नयाँ काम गर्छु भन्नुभएको छ, तर देख्ने मान्छे मात्रै हुनु पर्यो होइन, के कसो है। त्यही देख्ने मान्छेलाई है त्यो देखाउनको लागि परमेश्वरले तपाईँलाई मलाई चाहिँ चुन्नु भएको हो। त्यही कुरालाई हामीले यहाँ 20 पदमा हामी पाउँछौँ। पढ्नुहोस् त 20 पदलाई।
वनका पशुहरू, स्यालहरू र शुतुरमुर्गहरूले मेरो आदर गर्नेछन्, किनकि मेरो प्रजा र मेरो चुनिएको जनलाई पिउन दिनका निम्ति म उजाड स्थानमा पानी र मरुभूमिमा नदीहरू बहाउनेछु।
स्यालहरू, हजुर, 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 हेर्नुहोस् है, परमेश्वरले आफ्नो काम देखाउनको लागि हो।
वनका पशुहरू अरे, स्यालहरू अरे, शत्रुमृगहरू है। आज यसो हेर्दा चाहिँ फेरि यहाँ स्याल खोज्दै हिँड्नु होला फेरि, होइन, शत्रुमृग खोज्दै हिँड्नु होला, है। उनीहरूले आदर गर्छन् पनि भनेको छ है। यसमा चाहिँ तपाईँलाई मैले बुझ्नुपर्ने कुरा के छ भने हामी कतिजना स्याल जस्ता छौँ, होइन। श्रेष्ठ गीतमा भन्छ नि, ती साना स्यालहरूले के गर्छन् अरे, अङ्गुरको बोटालाई के गर्छन्, बिगारिदिन्छ, समातिदेऊ न भन्छ। हामी कति स्याल जस्तो चोर्ने खाले हुन्छौँ, होइन, चलाक हुन्छौँ, होइन, बिगार्ने खाले हुन्छौँ, है। तर जब परमेश्वरको त्यो अद्भुत कामलाई देख्छ नि, त्यो स्याल जस्तो मान्छे पनि के गर्छ अरे, परमेश्वरलाई आदर गर्छ, हो। शत्रुमृग जस्तो कुरा गरेको छ, होइन। अनि यता वनका पशुहरू भनेको छ है। वनका पशु भने त जङ्गली भइहाल्यो, होइन। हामी जङ्गली यस्तै जङ्गलमा अघि नै हामीले पढेको थिएन, कुकुर जस्तो भन्दै थियो, होइन। हो, त्यस्तो व्यक्तिहरूले पनि परमेश्वरको आदर गर्छ। कहिले आदर गर्छ भन्नुहोस् त? जब त्यसले परमेश्वरको कामलाई देख्छ, है, परमेश्वरको महिमालाई गर्छ। हाम्रो युसुफले अघि आराधना चलाउँदै थियो, होइन, मृत्युमा लैसकेको मान्छे, गइसकेको मान्छे, होइन, त्यो आत्तिएर कति सुसाइड पनि गर्छु भनेको मान्छे, तर प्रभुले उहाँको जीवनलाई शरीरलाई मात्रै चङ्गाइ गर्नु भएन, आत्मिक तौरले उहाँलाई के गर्नुभयो अरे, परिवर्तन गर्नुभयो। यहाँ बाइबल बन्द कन्टिन्यू सेवा आउनुहुन्छ नि, त्यो परिवर्तन कहाँबाट आयो भन्दा चाहिँ परमेश्वरले गरेको काम हो नि त, होइन। असम्भव कुरा थियो, बाँच्छ भन्ने कोही आशा पनि थिएन, है। त्यो ठाउँदेखि जब परमेश्वरले अद्भुत कार्य गरेर चाहिँ बचाउनु भयो, त्यसपछि त्यो मान्छे चाहे स्यालै होस् न, होइन, त्यो चाहे वनकै पशु स्वभावको होस् न, होइन, त्यो मान्छे चाहे त्यो के अरे शत्रुमृग जस्तो होस् न, र त्यसले चाहिँ के गर्छ, प्रभुलाई आदर गर्छ, होइन। हाम्रो भाइ कुवेतमा पनि गएर बसेको, कति साल बसेको रह्यो? 3 साल। 3 सालमा कतिचोटि आइपुगेको थियो?
दुई तिनचोटि आयो।
दुई तिनचोटि। यस्तो कस्तो दुःख लाग्दो कुरा हो, होइन त? किनभने उहाँ त पहिला के गर्थ्यो अरे, जङ्गलको चाहिँ पशु जस्तो रहेछ कि उहाँको जीवन, होइन। उहाँ आफैले के अरे गवाइदिएको कुरा हो, होइन। हो, सेवै नहिँड्ने, के अरे अशुद्ध खानपान गर्ने मान्छे। तर जब त्यो घटनामा, त्यो कार्यमा परमेश्वर लानुभयो, अनि त्यसपछि के अरे परमेश्वरलाई आदर गर्ने पो भयो, है। यो काम परमेश्वरले गर्छु भन्नुभएको नि त, है। तपाईँ मेरो जीवनमा चाहिँ प्रत्यक्ष रूपले व्यक्तिगत तौरले परमेश्वरले काम गर्नुहुन्छ, है। जब त्यो काम तपाईँ मेरो जीवनमा हामी देख्छौँ नि, हामी अटोमेटिक, चाहे हामी स्याल किन नहोस्, चाहे हामी वन पशु किन नहोस्, चाहे हामी शत्रु किन नहोस्, के अरे शत्रुमृग जस्तो किन नहोस्, हामीले परमेश्वरलाई के गर्छौँ, आदर गर्छौँ। त्यो परमेश्वरले देखाउन चाहनुभयो। त्यसको लागि परमेश्वरले तपाईँ मलाई के भन्नुभएको छ अरे, चुन्नु भएको अरे क्या, होइन। त्यहाँ हुन्छ है, हो, मेरो चुनिएको जन भन्छ क्या, हेर्नु नि, मेरो चुनिएको जन। परमेश्वरले तपाईँ र मलाई चाहिँ चुन्नु भएको हो, होइन। हामीले यो यूहन्ना 15:16 पद पढ्नुहोस् त, हामीले प्रभुलाई चुनेका होइनौँ, तर प्रभुले हामीलाई के हुनुभयो अरे, चुन्नुभयो। पढिदिनुहोस् त फटाफट, यूहन्ना।
तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने।
हजुर,
अनि तिमीहरू आऊ, जाऊ र फल फलाऊ र तिमीहरूको फल रहिरहोस् भनी तिमीहरूलाई नियुक्त गरे र तिमीहरूले पितालाई मेरो नाममा जे मागौला।
हजुर, हस्, यति नै हो, यति नै होस् है। मैले तिमीलाई चुने, तिमीले मलाई चुनेनौ, तर मैले तिमीलाई चुने। किन उहाँले चुन्नु भयो अरे? फल फलाओस् भनेर। फल फलाएर पनि के अरे, रहिरहोस् भनेर अरे क्या, बुझ्नु नि। जब परमेश्वर तपाईँ मेरो जीवनमा चाहिँ असल काम गर्नुहुन्छ, त्यो असल फल चाहिँ हाम्रो जीवनमा रहिरहनुपर्छ। त्यो के फलको स्वाद अरूले लिइराख्नुपर्छ, होइन। मैले अस्ति नै एउटा आत्मिक फलको बारेमा पनि भनेको थिएँ, बिरुवा नै लेखेको थिएँ, तपाईँले पढ्नु भएन। हाम्रो चाहिँ 12 प्रकारको फलको कुरा गर्छ आत्मिक फलहरू, होइन। गलाती 5:23 पदमा भन्छ, 22:23 अनि एफिसी किताबमा छ, अनि यता प्रकाश किताबमा छ, होइन। 12 प्रकारको फल छ। त्यो 12 प्रकारको फल हाम्रो हृदयमा के हुनुपर्छ, लाग्नुपर्छ। प्रेम, आनन्द, मेल, कृपा, भलाइ, विश्वास, संयम, नम्रता, होइन, यी कुराहरू छन्, होइन। तपाईँको हृदयमा प्रेम छ भने, प्रेम भरिएको छ भने, कोही मान्छे तपाईँलाई घृणा गर्दैछ भने तपाईँले घृणा गर्न सक्नुहुन्छ? सक्छ भन्नुहोस् त? आँपको बुट्टाले चाहिँ रिसाएर चाहिँ म अमिलो दिन्छु भन्न सक्छ उसलाई? सक्छ भन्नुहोस् त? सक्दैन। यसले मलाई चाहिँ झटारो हान्यो, यो मैले फल खाएर चाहिँ यो चाहिँ के हुन्छ, मलाई झटारो हानेको, अबदेखि म यो खाँदा तितो आँप बनिदिन्छु भन्छ त्यसले कहिले भन्नु सक्दैन, किन उसको जीवनमा त आँपै छ नि। सोही प्रकार तपाईँ मेरो जीवनमा पनि जब प्रेम छ भने, विश्वास छ भने हामीले अरूलाई चाहिँ नराम्रो कुरा भन्नै सक्दैनौँ, किन हामी छैन नि त, होइन। मसँग चाहिँ रियाल पैसा छैन भने मैले पैसा दिन सक्छु अरूलाई? सक्दिनँ, हो। सोही प्रकारले परमेश्वरले तपाईँ मेरो जीवनमा असल काम गरिसकेपछि तपाईँ म के हुन्छ अरे, असलै अरूलाई दिन्छौँ। र तपाईँले रिस दिँदै हुनुहुन्छ, बदला दिँदै हुनुहुन्छ, झगडा दिँदै हुनुहुन्छ, तपाईँसँग केही छ नि त, होइन? यस कारण त्यो असल कामको लागि परमेश्वर मलाई चुन्नुभएको, त्यो फल रहिरहोस् भन्ने प्रकारले परमेश्वरले हामीलाई के गर्नुभएको छ? चुन्नुभएको छ। अनि फेरि उहाँले चुनाइ कस्तो खाले भने चाहिँ व्यवस्था 7 अध्यायको तपाईँले 6-7 पढिदिनुहोस् त। परमेश्वरले तपाईँहरूमा धेरै भएको कारणले गर्दा चुन्नुभएको होइन। पढ्नुहोस् त व्यवस्था 7 अध्यायको 6-7 पद।
किनकि तिमी परमप्रभु आफ्ना परमेश्वरका निम्ति एक पवित्र जाति हौ।
हजुर, एक पवित्र जाति हो।
परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई पृथ्वीको सतहमा भएका
हजुर, पृथ्वीको सतहमा भएका सबै जातिहरूभन्दा माथि
सबै जातिहरूभन्दा माथि आफ्ना निम्ति एउटा विशेष जाति हौ भनी
आफ्ना निम्ति एउटा विशेष जाति हो भनेर
चुन्नु भएको छ।
चुन्नु भएको छ। अनि त्यसपछि त ल
तिमीहरू सङ्ख्यामा अरू सबै जातिहरूभन्दा बढी भएका
तिमीहरू सङ्ख्यामा अरू सबै जातिभन्दा बढी भएका होइन सङ्ख्यामा,
हुनाले परमप्रभुले तिमीहरूमाथि आफ्नो प्रेम राख्नु भएको होइन, न त तिमीहरूलाई चुन्नु भएको हो, किनकि तिमीहरू सङ्ख्यामा सबै जातिहरूभन्दा थोरै थियौ।
हजुर, होइन, हेर्नुहोस् त, किनकि हेर्नुहोस् त, हामी त सबैजनाको यो संसारको जातिहरूभन्दा सबैभन्दा थोरै सङ्ख्यामा छ अरे, होइन? अघि हिजो एकजना मान्छे आउँदै थियो, कतिजना छ? 70जना उसको छ अरे, होइन? आज पनि एकजना ब्रदर आएको थियो, कतिजना छ, दुई ठाउँमा मैले सेवा दिन्छु भन्दै हुन्थ्यो, होइन? हिजो त आएर के अरे हिजोको वचनअनुसार भर्खर सुरु नै भएन, बतास त आइ त हाल्यो। अघि अलिक भाइहरूसँग डिस्कसन पनि परे जस्तो भयो त, म त उठेर हिँडिहालेँ भित्र। मलाई त्यस्तो बस्नै मन लाग्दैन क्या, बोल्नु मन लाग्छ, बोल्ने कुरा बिग्रिहाल्छ, ताप हिँडिहालेँ, होइन? सुरु भएको छैन, डिस्टर्ब भइहाल्छ, हो कि भन्नुहोस् त? तर परमेश्वरले तर मलाई सङ्ख्यामा थोरै भएको कारणले गर्दा चुन्नुभएको, प्रेम गर्नुभएको। यस कारण हामी हताश निराश हुनु हुँदैन, हो। अनि यहाँ चाहिँ भन्छ तपाईँ र मलाई चाहिँ परमेश्वरले किन चुन्नुभएको अरे? धूप बाल्नको लागि चुन्नुभएको। पढ्नुहोस् यो कुरालाई तपाईँले दोस्रो इतिहास किताब 29 अध्यायको 11 पद पढिहाल्नुहोस् त। दोस्रो इतिहास 29 को 11 पद,
तिमीहरूका सरी।
29:11।
हे मेरा छोराहरू हो, अब लापरवाह नहो, किनभने परमप्रभुले तिमीहरूलाई उहाँको सामु खडा हुन र उहाँको सेवा गर्नलाई, उहाँको सेवा गर्ने र
हे मेरा छोराहरू हो, लापरवाह नहो, अब उहाँको सामु खडा हुन, उहाँको सेवा गर्नलाई, उहाँको सेवा गर्ने र
धूप बाल्नेहरूको रूपमा चुन्नु भएको छ।
हेर्नुहोस् त, उहाँको सामुन्ने खडा भएर सेवा गर्दै धूप बाल्नको निम्ति परमेश्वर तर मलाई के गर्नुभएको अरे? चुन्नुभएको अरे। यहाँ त हे छोराहरू मात्रै भन्छ, यहाँ ठ्याक्कै छोराहरू मात्रै छ फेरि। दिदीबहिनीहरू त दिदीबहिनीले अलिकति मन दुखाउँथ्यो भन्ने, होइन, दाजुभाइ मात्रै थियो हो। त्यही मैले कुवेतमा भन्ने जहिले पनि भन्ने गर्छु क्या, यहाँ त वृद्धहरू पनि हुँदैन प्रायः, होइन, बेसी भनेको 60 त्योभन्दा माथि जाँदैन, बस्नु पाउँदैन। कति के छ कुनै कानुन यहाँ कुवेतमा त 60 वर्षदेखि माथि बस्नु पाउँदैन, जानै पर्छ, हो। अनि मैले कुवेतमा भन्नु चाहिँ हामी त जहिले नै के अरे युथ मिटिङ गरे जस्तो लाग्छ अरे, सबै त जवानहरू छ, हो। अब यो अवस्थामा चाहिँ, यही जवानी अवस्थामा होइन, मैले कति ध्यान भन्ने गर्छु कि तपाईँले कुवेतमा सेवा गर्नु भएन भने नेपालमा गएर सेवा गर्न सक्नुहुन्न। कारण चाहिँ कतिवटा थाहा छ तपाईँलाई? एउटा कारण चाहिँ पैसा कमी हुन्छ नेपालमा गइसकेपछि। दोस्रो कुरा हामी चाहिँ के हुन्छौँ, अलिक वृद्ध नै हुन्छौँ अब छोडेर गइसकेपछि, होइन, भनेको हिँड्नु सक्दैन। अहिले पो हामीसँग बल छ, तागत छ, होइन? नेपालमा त्यो हुँदैन, होइन? अर्को कुरा के हुँदैन अरे, हामीसँग धेरै प्रकारको समस्या हुन्छ। अब श्रीमानको श्रीमती हुन्छ, छोराछोरी हुन्छ, आफन्त हुन्छ, सब जेल छ क्या, यता हेर्नु पऱ्यो उता हेर्नु पऱ्यो, फुर्सदै पाउँदैन। यहाँ त एक्लो छ नि तपाईँलाई, होइन? त्यहाँ हिँड्दै झोला बोक्यो हिँड्दै सक्यो, कसले रोक्ने तपाईँलाई, कसले पछ्याउनु छैन, हो कि हुन्न? यस्तो फ्री हुन्छ कि विदेशको जीवन। त्यस कारण कति मान्छेहरू चाहिँ नेपाल जानै मान्दैन, फर्केरै हाल्छ है। श्रीमती के छोराछोरी यस्तो भन्छ, समाज यस्तो भन्छ, मरौमा पनि जानु पऱ्यो, बिहामा पनि जानु पऱ्यो, पैसा त चाहिएन फेरि, त्यतिकै बिहामा गएर मात्रै भएन। कहाँ लाने? यहाँ त न बिहाको प्रब्लम न मरौको प्रब्लम, होइन, केही प्रब्लम। ढुक्क आयो, काम गऱ्यो, एक क्लब गऱ्यो, बिहान गयो, 8-9 घन्टा काम गऱ्यो, आएर फुल फ्री। नेपालमा फ्री पाउँछ, दिनभरि खेतमा काम गऱ्यो, साँझ आएर के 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 काम गर्नुपर्छ, हो कि भन्दा फ्री नै हुँदैन। बाख्रा कराउँछ, सुँगुर कराउँछ, होइन, त्यसलाई चाहिँ के अरे के के दिनुपर्ने हुन्छ खानेकुराहरू, भ्याउँदै भ्याउँदैन मान्छेले। अनि त्यही मैले भन्छु, यदि तपाईँहरूले यस कुवेतमा चाहिँ सेवा गर्नु सक्नु भएन भने नेपालमा सेवा गर्नु सक्नुहुन्न। एकजना बहिनी भन्दै हुन्थ्यो क्या, है, कुवेतबाट गएको, शुक्रबार छुट्टी हुने नआउने, हप्ता एक महिनाको एकपल्ट दुईपल्ट मात्रै आउने शुक्रबार छुट्टी भयो भने। अनि मैले भन्थेँ, बहिनी तिमी यहाँ सेवा गर्न सकेनौ भने नेपाल गएर सेवा गर्न सक्दैनौ भन्दाखेरि मनमा लागेर रिस उठ्यो, झनै सेवा आइँदैन हो। पछि नेपाल गएँ, नेपाल गएपछि के अरे एक सालपछि हो क्या, म भिजिट जाँदा त्यो बहिनीलाई भेटेको थिएँ मण्डलीमा। साँच्चै दाजु तपाईँले भन्नुभएको ठिक रहेछ, सेवा जानलाई अब 400-500 रुपियाँ चाहिँ अब टेम्पोमा जानुपर्छ होइन, हिँडेर जानु सक्दैन अब त, सबै टेम्पो हिँडिरहेको छ। अनि कमाइ नगएको मान्छेले एक ओरो 300, दोहोरो 300, 600 रुपियाँ कहाँबाट आउने पैसा, ठुलो पैसा हो नि त त्यहाँ होइन। नेपालमा 300 भनेको 600 त धेरै ठुलो पैसा हो नि त है, कहाँबाट आउने हप्तै पछि, त्यही पनि हप्तामा 3-4वटा सेवा भइजान्छ नेपालमा त होइन। कटेज मिटिङ, प्रार्थना सेवा, भएन भने बिहा पनि भइसक्यो भने जस्तो है। कति कति कता युथ मिटिङ हुन्छ, कहिले कम्युनिकेसन दौडेको दौडेको, यहाँ त के दौड्नुपर्छ कहिले, वर्षमा एकपल्ट मात्रै स्पेसल, त्यो पनि अब बल्ल बल्ल यहाँ सुरु भएको छ। वर्ष पछि गर्ने प्रयास चाहिँ गर्नु होला होइन। तर चाहिँ सम्भव चाहिँ अलिक विदेशमा चाहिँ अलिक गाह्रो हुन्छ होइन। तर पनि आज हामीले यहाँ बसेर सेवा गर्न सकेनौँ भने, यहाँ बसेर परमेश्वर अगाडि खडा हुन सकेनौँ भने नेपाल गएर गर्न सक्दैनौँ। त्यस कारण अहिले बल हुँदा नै भन्छ नि पत्रुसलाई भन्छ होइन, तिमी बल हुँदाखेरि तिमी के गर्छौ, जहाँ मन लाग्छ त्यहीँ जान्छौ, जे गर्नु मन लाग्छ तिमी त्यही गर्छौ। तर जब तिमी वृद्ध हुन्छौ, तिमीले मन नलागेको ठाउँमा मान्छेले लिएर गइदिन्छ होइन, लुगा लान पनि अरूले लगाइदिनुपर्छ, त्यस्तो अवस्थामा कसले सेवा गर्ने हो भन्नुहोस् त, झन् अरूको लागि भार हुन्छ हामी त होइन। यस कारणले गर्दा परमेश्वरले तपाईँ मलाई चाहिँ है उहाँको सामु खडा हुनको लागि र धूप बाल्नको लागि के गर्नुभएको छ, चुन्नुभएको छ। कारण हामी लापरवाही हुनु हुँदैन भनेर यहाँ बताएको छ। लापरवाही नहो है, ए मेरो छोराहरू हो, तिमीहरू लापरवाही अब नहो है। अनि हामीले हिजो पनि हेरेका थियौँ है, पहिलो पत्र 2 अध्यायको 9 पद अनुसार पुजारी बनाउनु भएको छ होइन। प्रकाश 1:6 पदले पुजारी बनाउनु भएको कुरा त्यहाँ बताएको छ। यस कारणले गर्दा अब हामीलाई चाहिँ परमेश्वरले धूप बाल्ने पुजारी बनाउनु भएको हो है, पुजारीको समाज परमेश्वरले बनाउनु भएको छ हो। अब यो पुजारी भइसकेपछि हामी सबैजना के भयो, अब धूप बाल्नु भन्दाखेरि फेरि अगरबत्ती ल्याएर बाल्ने कुरा नभन्नु नि होइन हो। धूप बाल्नु भनेको चाहिँ परमेश्वरलाई आराधना चढाउने कुरा हो, प्रार्थना गर्ने कुरा हो, हो पश्चाताप गर्ने कुरा हो, बलिदान दिने कुरा हो नि त। पुजारीको काम त्यही थियो होइन। पहिला अरूले गल्ती गरेको पश्चाताप भएर भेडा ल्यायो होइन, ल्यायो भने उसलाई काटेर के गरिदिनु पर्थ्यो, बलिदान चढाइदिनु पर्थ्यो, उनीहरूको लागि प्रार्थना गरिदिनु पर्थ्यो होइन, अनि के अरे यो प्रशंसा गरिदिनु पर्ने हो किन भने त पुजारी काम हो नि। अहिले यो जमानामा आइसकेपछि हामी चाहिँ परमेश्वरलाई धूप बाल्नु भनेको चाहिँ के हो, आराधना चढाउनु हो, प्रार्थना गर्नु हो, परमेश्वर राखिदिएको आफ्नो अभिभारालाई के गर्नुभयो, पुरा गर्ने कुरा हो। यो पुजारीपनमा जब हामी आइसकेपछि परमेश्वरले तपाईँलाई मलाई है पुजारीपनमा ल्याएर तिनवटा विशेष काम गर्नुहुन्छ अरे होइन। अघि लेवी किताब हामी पढेको त्यहाँ के बताएको छ, रगतले के गर्छ अरे, कानमा लगाउँछ अरे, हातको बुढी औँला लगाउँछ, खुट्टाको बुढी औँला लगाउँछ पुजारीलाई। त्यो कुरा फेरि पढ्नुहोस् त, अघि हामीले लेवी किताब 8 अध्याय, हजुर,
अनि उनले त्यसलाई मारे अनि मोशाले त्यसको रगतबाट केही लिएर हारुनको दाहिने कानको टुप्पामा, तिनको दाहिने हातको बुढी औँलामा र तिनको दाहिने खुट्टाको बुढी औँलामा लगाइदिए।
हजुर, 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 अनि
अनि हारुनका छोराहरूलाई ल्याएर मोशाले त्यस रगतबाट केही उनीहरूको दाहिने कानको टुप्पामा, उनीहरूका दाहिने हातका बुढी औँलाहरूमा र उनीहरूका दाहिने खुट्टाका बुढी औँलाहरूमा लगाइदिए।
हारुनको छोराहरूलाई पनि ल्यायो त्यस रगतबाट, हजुर, हेर्नुहोस् है, हारुन पुजारी थियो र उसको छोराहरू पनि पुजारीको छोराहरू के हुन्थ्यो, पुजारी हुन्थ्यो है। अब उनीहरूलाई चाहिँ परमेश्वरको मन्दिरभित्र गएर पूजाको काम गर्नुपर्ने, पुजारी काम गर्नुपर्ने है। त्यो जानुभन्दा अगाडि चाहिँ उनीहरूलाई के गरिँदो रहेछ, रगत लगाएर, कहाँ कहाँ लगाइयो अरे, कानमा लगाइयो हो, अनि हातको बुढी औँला अनि खुट्टाको बुढी औँलामा लगाइयो।
दाहिने दाहिने
परमेश्वरले उनीहरूलाई लु तिमीहरू मेरो लागि पुजारी भयो भन्न सक्नुहुन्थेन, सक्नुहुन्थेन भन्नुहोस् त, सक्नुहुन्थेन उहाँको त। तर किन उहाँले रगतै लगाउनु पर्यो त भन्नुहोस् त, छुटकारा।
छुटकारा।
अनि यो जुन पुजारी पद तपाईँलाई मलाई परमेश्वर दिनुभएको छ नि, त्यो चाहिँ सस्तो छैन है भनेर परमेश्वर भन्न चाहनुभयो। किन यो पुजारी पद तपाईँलाई मलाई दिनका लागि परमेश्वर के गर्नुभएको छ, रगत बगाउनु भएको छ हो। त्यो रगत के हो अरे, प्राणीहरूको के हो अरे, जीवन हो होइन। त्यो कुरा चाहिँ हामी लेवी किताब पाउँछौँ होइन। आउनुहोस् त, लेवी किताब 17 देखि 11 पद पढ्नुहोस् त।
किनकि प्राणीको प्राण रगतमा हुन्छ, अनि मैले त्यो रगत तिमीहरूका प्राणहरूका निम्ति वेदीमाथि प्रायश्चित गर्न भनी तिमीहरूलाई दिएको छु, किनकि रगतले नै प्राणका निम्ति प्रायश्चित गर्छ।
हजुर, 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 हेर्नुहोस् है, प्राणीको प्राण के आउँछ अरे? रगत आउँछ। यस कारणले गर्दा रक्तदान चाहिँ जीवनदान भनेर भन्छ होइन, हो कि भन्दा रक्तदान कार्यक्रम हुन्छ होला नि, यता हाम्रो कुबीतिर पनि भइरहेको छ, नेपाली समाजले पनि त्यस्तो गरिरहेको हुन्छ। त्यहाँ चाहिँ लेख्छ क्या, रक्तदान चाहिँ के हो? जीवनदान हो। रगत किन्नु पाइँदैन अरे, हो? कतिले किनेर लाउँछ तर प्रायः रगत चाहिँ किन्नु पाउँदैन भन्छ, हो? त्यसको मूल्य नै छैन। तपाईँले मलाई चाहिँ रगत चाहियो भने हस्पिटल गयो भने तपाईँले किनेर त लाउनुहुन्छ होला, कम हस्पिटलले दिएला, तर चाहिँ तपाईँले दिँदाखेरि तपाईँलाई रगत किन्दैन क्या, तपाईँले पैसा लिँदैन, त्यसको लिनुहुन्छ र? मलाई मेरो चाहिँ एक बोतल रगत झिक्दो अनि पैसा लियो भन्छ कसैले? भन्दैन है। आज त्यो चाहिँ के अरे हस्पिटल तपाईँसँग किन रगतको पैसा लिएको थाहा छ? त्यो राख्नको लागि, सञ्चय गर्नको लागि चाहिँ त्यो खर्च हुन्छ, त्यत्तिकै प्लास्टिकमा हालेर राखेर त बस्दैन त्यो रगत। त्यस कारणले त्यो पैसा लिएको, रगतको पैसा लिएको होइन। यस कारणले गर्दा यो जीवन दिएर परमेश्वरले तपाईँलाई मलाई के गर्नुभएको छ? पुजारी बनाउनु भएको छ। यसको मतलब तपाईँलाई मैले पाएको पुजारी पद चाहिँ सजिलो प्रकारले पाएको हो? भन्नुहोस् त, परमेश्वर सजिलो प्रकारले दिनुभएको हो? भन्नुहोस् त। अब के परमेश्वरले आफ्नो प्राण दिएर, आफ्नो जीवन दिएर तपाईँलाई मलाई चाहिँ पुजारी बनाउनु भएको छ भने के यो पुजारीलाई हामीले चाहिँ ख्यालठट्टा गर्नुहुन्छ? हल्कापूर्वक लिनुहुन्छ? लापरवाही हुनुपर्छ? हुँदैन। यसकारण तपाईँ र मलाई चाहिँ हामी कति सजिलो प्रभु तपाईँले मलाई चाहिँ पुजारी बनाउनु भयो होइन, म जस्तोलाई तपाईँले चाहिँ एउटा पुजारीको समाज बनाउनु भयो, प्रभु धन्यवाद हुन्छ। तर त्यो पुजारी पद बनाउनको लागि, त्यो पुजारी बनाउनको लागि परमेश्वरले के हुनुभएको छ? आफ्नो जीवन के हुनुभएको छ? दिनुभएको छ। यस कारणले गर्दा यो पुजारी पदलाई त हामीले नि हल्कापूर्वकले लिनु हुँदैन। हिजो हाम्रो भाइले भनिदियो नि त, एसीको कति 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 पोइन्टमा के के जोड्न मिल्छ उहाँले चाहिँ सबै जानेको छ, हो कि हुन् त? सजिलो प्रकारले जान्नुभएको उहाँले कति दुःख भएर जेलमा पुगेको कुरा गर्नुभयो होइन, कति दुःख भयो, हातै उहाँको फ्र्याक्चर भयो। त्यो संसारमा भएको एउटा चाहिँ काम सिक्नको लागि, काम गर्नको लागि, धन कमाउनको लागि, हो कि हुन् त? तर तपाईँ मलाई चाहिँ त्यो परमेश्वरको पुजारी बनाउन चाहनु भएको छ, त्यसको लागि उहाँले कति मूल्य चुक्नु भएको छ। यस कारण त्यसलाई हामीले हल्कापूर्वकले के हुँदैन, लिनु हुँदैन। किनभने यो पुजारी पद परमेश्वरले आफ्नो रगत दिएर के हुनुभएको, दिनुभएको। है, अब यहाँ चाहिँ कानमा चाहिँ किन त रगत लगाउनु त, होइन? भन्नुहोस् त, किन कानमा रगत लगाएको होला? किनभने परमेश्वरको सेवा गर्ने पुजारीले के गर्नुपर्छ? सुन्नुपर्छ। बुझ्नुभयो? तर हामी चाहिँ आजकलको आधुनिक विश्वासी भनौँ न, अब अघि दाजुले भन्नुहुन्छ लाउडिसियाको मण्डली चाहिँ ओपिनियनवाला मण्डली हो क्या, लाउडिसियाको मण्डली। हामी ओपिनियनमा भर पर्छौँ, बोल्नै पर्ने हुन्छ, हामीलाई कमेन्ट गर्नै पर्छ होइन? किन? किनभने हामीलाई चाहिँ ओपिनियनको आवश्यकता पर्छ, त्यो भन्नलाई चाहिँ हामीलाई मन लाग्छ, मजा लाग्छ होइन? तर वास्तविक पुजारीको काम के हो? सुन्ने काम हो। हामी त वचन दिनेलाई मात्रै के हुन्छ, प्रभुको सेवा गऱ्यो भन्छ। कति कतिजना त के हुन्छन्, हिजो नै भन्दै थिएँ मैले, वचनको भाग पाएन भने सेवै आउँदैन। जब वचनको भाग आउँछ उसलाई सेवामा ल्याउनको लागि वचनको भाग दिनुपर्छ। उसले के बुझ्दैछ, मैले वचन दिएँ भने चाहिँ प्रभुको सेवा गरेँ है मैले हो। आज तपाईँ मेरो जीवनमा यदि तपाईँ म चाहिँ साँचो परमेश्वरको पुजारी हौँ, साँच्चै परमेश्वर तपाईँ मलाई चाहिँ पुजारी हुनको लागि चुन्नु भएको हो र आफ्नो रगत दिनुभएको हो भने तपाईँले मेरो पहिलो काम के हुनुपर्छ अरे? सुन्ने हुनुपर्छ। जसले बेसी सुन्छ नि त्यति नै बेसी उसले के गर्छ? विश्वास प्राप्त गर्छ। किनभने विश्वास कहाँबाट आउँछ? सुनाइबाट आउँछ, होइन? रोमी 10 अध्यायको 27 पद हो, 17 पद है, पढिदिनुहोस् त। रोमी 10:17 पद पढिदिनुहोस् त।
यसकारण विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा आउँछ।
हजुर, हेर्नुहोस् है, तपाईँ मैले विश्वास प्राप्त गर्नका लागि, तपाईँ मेरो विश्वास बढ्नको लागि तपाईँ मैले के हुनुपर्छ? सुन्ने हुनुपर्छ। बोल्ने मान्छे ज्ञानी भनेर नसोच्नु कहिले पनि, हो। धेरै बोल्ने मान्छे ज्ञानी हुँदैन, मूर्ख मात्रै धेरै बोल्छ। बाइबल भन्छ जसले बेसी बोल्छ नि त्यसले बेसी पाप गर्छ, होइन? त्यसको मतलब मूर्ख भएको हो होइन, उसलाई थाहा छ धेरै बोल्यो भने मैले गल्ती गर्छु, मैले धेरै बोल्यो भने चाहिँ म के मूर्ख ठहरिने थाहा हुँदा हुँदैन हामी बोली पठाइरहेको हुन्छौँ, हो। अर्को कुरा चाहिँ बोल्ने मान्छेले आफूसँग जे छैन त्यो मात्रै बोल्ने हो क्या, नयाँ कुराले बोल्दैन। उसलाई थाहा नभएको कुरा कहिले बोल्छ मान्छे? तपाईँ केही थाहा नभएको कुरा केही बोल्न सक्नुहुन्छ? सक्दैन नि, हो। तर तपाईँले चाहिँ थाहा नभएको कुरा चाहिँ बुझ्ने हो भने के हुनु पर्यो? सुन्नु पर्यो। यस कारण पुजारीको काम के हो? सुन्ने हो, है। परमेश्वरले के कुरा भन्छ उसलाई, उसले चाहिँ ध्यानपूर्वक के हुनुपर्छ? सुन्नुपर्छ। यस कारणले गर्दा यहाँ यो कुरा बताएको छ, आउनुहोस् त, तपाईँले व्यवस्था किताब 6 अध्यायको 4 पदमा चाहिँ सुन भनेर त्यहाँ बताएको छ। पढ्नुहोस् त, व्यवस्था 6को 4।
हे इस्राएल, सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ।
हजुर सुन,
अनि तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई तिम्रो सारा हृदयले, तिम्रो सारा प्राणले र तिम्रो सारा शक्तिले प्रेम गर्नु।
हजुर हजुर, हेर्नुहोस् त, हे इजरायल तिमीले के गर्नु अरे? सुन्नु, होइन? के सुन्नु अरे? तिमीले तिम्रो परमेश्वरलाई सारा के अरे? हृदयले, सारा
हृदयले,
प्राणले
प्राणले,
प्राणले, सारा शक्तिले के गर्नु?
सारा शक्तिले प्रेम गर्नु।
प्रेम गर्नु, होइन? हामी त प्रेम गर्छौँ, हृदयले पनि प्रेम गर्छौँ, शक्ति पनि लगाएर हुन्छौँ, होइन? बल पनि लगाइरहेको छौँ। कति हुन्छ अरे? कति लाउँछ भन्नुहोस् त? ठिक्क के बचाएर, होइन? हामीले यहाँ हुन्छ नि नेपालमा पैसा पठाउँदा के गर्छ हामीले? यो महिनामा यति खाना हुन्छ, यस्तै दिनु पऱ्यो, भेटिहाल्नु पऱ्यो भनेर सञ्चय पैसा काटेर अरू के पैसा पठाउँछौँ। हामी पुरै पठाउँछौँ? खै पठाउँछ, मूर्ख भइहाल्छ सबै पठायो भने त फेरि, होइन? हो कि भन्दा? तर परमेश्वरले तपाईँ र मलाई पुजारी भएर चाहिँ के भन्नुभएको छ अरे? सारा हृदयले तपाईँ मैले के भने प्रेम गर्नुपर्छ। यति कुराले मात्र होइन, थोरै हृदयले मात्र होइन, है, थोरै बलले मात्र होइन, हो, थोरै शक्तिले मात्र होइन, पुरा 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 भनेको कारण त्यो हो। बुझ्नु नि? यदि तपाईँ मैले चाहिँ पुरा रूपले प्रभुलाई चाहिँ प्रेम गर्न सक्दैनौँ भने, होइन, हामीले प्रभुको सेवा गर्न सक्दैनौँ। बुझ्नु नि? यस कारणले गर्दा परमेश्वरले सुन भन्नुहुन्छ, होइन? तपाईँले प्रकाश किताब 2 अध्याय 3 अध्यायमा हेऱ्यो भने, है, जसको कान छ त्यसले के गर्छ अरे?
सुन्नुहोस्,
सुनोस्। आत्माले मण्डलीलाई के भन्नुहुन्छ, है? यूहन्नाले पनि आवाज सुन्नलाई चाहिँ के गर्थ्यो? फर्केको थियो, होइन? यस कारण हामी सुन्ने हुनुपर्छ। प्रकाश 1:3 पनि भन्छ, जसले परमेश्वरको वचन सुन्छ, पालन गर्छ, होइन, पढ्छ, त्यो के हो अरे? धन्य हो भन्छ, होइन? यस कारण हामी सुन्नुपर्छ। पुजारी यदि तपाईँ म चाहिँ पुजारी भएका छौँ भने, होइन, प्रभु येशूको रगतले तपाईँ मलाई पुजारी बनाइसकेको छ भने, तपाईँ त्यो अनुभवमा आउनुभएको छ भने तपाईँ र मेरो पुजारी बन्नु पहिलो काम के हो अरे? सुन्ने काम हो। बुझ्नु नि? अहिले धेरै समय जाइहाल्छ। यस कारणले गर्दा यो तपाईँले नै अब सुन्नेको बारेमा, कामको बारेमा तपाईँले धेरै कुरा आफूले पनि बाइबलमा गएर के अरे पढ्न सक्नुहुन्छ पछि गएर। हो, अर्को कुरा चाहिँ के भएको थियो? हातमा के गरेको थियो? रगत लगाएको थियो, हो, हातको बुढी औँलामा रगत लगाएको थियो, होइन? यसले चाहिँ के गर्छ? अब चाहिँ सुनिसकेपछि के गर्नु पर्यो भन्नुहोस् त? हातले के गर्छ? हजुर, काम गर्छ।
काम गर्छ।
जब सुनिसकेपछि तपाईँले कुनै काम गर्नुभन्दा अगाडि ब्रिफिङ गर्छ, गर्दैन तपाईँहरूलाई, होइन? ड्युटीमा के गर्छ? ब्रिफिङ गर्छ, होइन? आज यस्तो काम गर्ने, उस्तो काम गर्ने, है, यो तिमीले यो काम गर, उसले आज पुरा भनिसकेपछि आफ्नो सामान टुलहरू लिएर के गर्छ? मान्छे गएर यत्रो धेरै मान्छे छ, उहाँ गएर सुनेको छैन, गएर बस्यो, के काम गर्नु थाहै छैन, अब कहाँ जाने थाहै छैन, होइन? यस कारणले गर्दा तपाईँले काम गर्नुभन्दा अगाडि के हुनु पर्यो? सुन्नु पर्यो, हो। अब सुनिसकेपछि त्यो इन्स्ट्रक्सन, होइन, हामीले लिइसकेपछि अब के गर्नु पर्यो? हात चलाउनु पर्यो, काम गर्नु पर्यो, हो। हाम्रो हातलाई के गर्नु पर्यो? अब प्रयोगमा ल्याउनु पर्यो, हो। यो हात चाहिँ तपाईँ मेरो हात जुन दुईवटा हात दिएको छ नि परमेश्वरले, यो दुईवटा हात दिनु भने चाहिँ के गर्छ? एकदमै अर्थपूर्ण छ क्या। एउटा मात्रै हात दिएको भए के हुन्थ्यो होला हामी, होइन? समात्थ्यौँ मात्रै, हो कि त? काम गर्न सक्थ्यौँ? सक्थेन नि। केही कुरा काट्नु पनि एउटा हातले समात्छ, अर्को हातले के गर्छ? काट्छ, हो कि हुन् त? कोही कुरा उठाउनु पऱ्यो भने दुईवटा हातले उठाउँछ, हो। आज तपाईँ मेरो जीवनमा हातले चाहिँ दुईवटा कामलाई विशेष कुरा गर्छ। एउटा चाहिँ थाम्ने काम गर्छ, अर्को के गर्छ? काम गर्ने काम गर्छ, हो। आज हामी पुजारी भएर थाम्ने र के गर्ने काम गर्नुपर्छ। थाम्ने भनेको के हो?
भन्नुहोस् त, तपाईँलाई जुन रेस्पोन्सिबिलिटी, जुन उत्तरदायित्व मण्डलीमा प्रभुले दिनुभएको छ त्यसलाई तपाईँले थामिराख्नुपर्छ, होइन? हो, बाइबल त्यो कुरा हुन्छ भने तिमीलाई जे कुरा दिएको छ त्यसलाई के अरे थामिराख भनेको छ, होइन? प्रकाश किताब 2 अध्यायको 5 25 पद, होइन? पढ्नुहोस् त, प्रकाश 2:25।
तर तिमीहरूसँग जे छ त्यसलाई म नआउन्जेल बलियो गरी पक्रिराख।
म नआउन्जेल तिमीलाई जे कुरा दिएको छ त्यसलाई के अरे पक्रिराख। अनि 3 अध्यायको 11 पद पनि यसैको।
हेर, म चाँडै आउँछु। तिमीसँग जे छ त्यो बलियो गरी पक्रिराख
हजुर, बलियो गरी पक्रिराख,
कि तिम्रो मुकुट कसैले लैजान नपाओस्।
कसैले लैजान नपाओस् भन्ने रहेछ त्यहाँ। मेरो बाइबलमा के लेखेको छ भने थाहा छ तपाईँलाई? तिम्रो मुकुट कुनै मानिसले खोसेर लैजान नपाओस् भन्छ क्या, बुझ्नु नि? मुकुट चाहिँ कसैले खोजेर, मानिसले खोजेर लान्छ है तपाईँको मेरो मुकुटलाई, याद गर्नु, बुझ्नु नि? हो, मुकुटको बारेमा भने धेरै कुराहरू छन्। बाइबलले मुकुट भनेको सेवा सेमतीलाई पनि भन्छ मुकुट, होइन? छोराछोरी पनि मुकुट हो, होइन? हो, अरू कति कुराहरू छ मुकुटको धेरै बारे त्यो हामी हेर्दैनौँ। मुकुट भनेको एक प्रकारको इनाम हो, तपाईँले मैले कमाएको कुराहरू हो, है। त्यो चाहिँ शैतानले चाहिँ मानिसलाई प्रयोग गरेर के गर्छ, खोसेर लान सक्छ। त्यस कारणले गर्दा अब हातको काम के पर्यो अरे, थाम्नु पर्यो नि, होइन? पक्रिनु पर्यो नि, होइन? तपाईँलाई मलाई जुन प्रभुले चाहिँ मुक्ति दिनुभएको छ, उद्धार मुक्ति दिनुभएको छ, पापको क्षमा दिनुभएको छ, मण्डलीमा ल्याएर एउटा काम परमेश्वर दिनुभएको छ, अब त्यसलाई चाहिँ तपाईँलाई मैले के गर्नु पर्यो, पहिला थाम्नु पर्यो, पक्रिनु पर्यो, होइन? टुल प्रयोग गर्नुभन्दा अगाडि पहिला हातमा लिएर यताउता हेरेर, होइन, अनि मात्रै के गर्छ त्यसलाई काममा लगाइन्छ। यस कारण तपाईँलाई परमेश्वरले चाहिँ ठाउँमा यस मण्डलीमा पुजारी बनाउनु भएको छ। अब तपाईँले त्यो काममा चाहिँ पहिला थामेर त्यसलाई के गर्नु पर्यो, अब काममा लगाउनु। त्यस कारणले गर्दा यहाँ अर्को पद पनि पढिहाल्नुहोस् त, आउनुहोस् त। कति पद भनेपछि उपदेशक 9 अध्यायको 10 पद पढ्नुहोस् त। उपदेशक 9:10।
तिम्रो हातले गर्नलाई जे भेटाउँछ त्यो आफ्नो शक्तिभर गर, किनभने चिहानमा जहाँ तिमी जाँदैछौ कुनै काम, कुनै युक्ति, कुनै ज्ञान र कुनै बुद्धि हुँदैन।
हजुर, हजुर, हेर्नुहोस् है, त्यहाँ चाहिँ तपाईँलाई मलाई के हुने अरे, तपाईँको मेरो हातमा जो परमेश्वरले दिनुभएको छ त्यो चाहिँ हामी के गर्नुपर्छ अरे, शक्तिभर गर्नुपर्छ अरे, होइन? तिम्रो हातले गर्नलाई जे भेटाउँछ त्यो आफ्नो शक्तिभर गर, है। मण्डलीमा तपाईँलाई मलाई चाहिँ सबैलाई एउटै काम दिनुभएको हुँदैन, एउटै दान परमेश्वरले दिएको हुँदैन, है। कसैलाई खाना पकाउनुमा, कसैलाई वचन बाँड्नुमा, कहिले सल्लाह गर्नुमा, कसैलाई चाहिँ होइन नयाँ विश्वास आत्मा बचाउनेमा हुन्छ, कसैलाई लडी गरेको भत्किएको बाटो बिराएकोलाई फेरि पुनर्स्थापन गर्ने दान परमेश्वरले दिएको हुन्छ, आफ्नो दान हुन्छ, है। जे भेटाउँछ हातले त्यसलाई के गर्नु अरे, शक्ति लाएर के गर्नु, काम गर्नु भएको छ, हो। तर मैले कहिले पनि ए मलाई त बाथरुम पकाउने, बाथरुम धुने मात्रै काम पऱ्यो भनेर सोच्नु हुँदैन, हो। ए मलाई त जहिले पनि के गर्छ, यहाँ पछि एकजना दाजुले भन्दै हुनुहुन्थ्यो क्या, है, किचनमा काम गर्ने दाजुले, हो, काम गर्दा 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 कति साल भइसक्यो, त्यस्तै मान्छे आउँछ नि काम गर्ने, ओ दाजु तपाईँले त के हो कुवाको भएको उता कहाँ अरे, कुवामा कहिले निस्किने हो बाहिर भन्छ। के भयो तपाईँ यत्रो सालदेखि किचनमा काम गरेको तपाईँलाई कसले चिन्छ हौ? कसले चिन्छ तपाईँलाई? त्यो फल्ना हेर्नुहोस् त, अस्ति भर्खर एक वर्ष भएको छैन मण्डलीमा उभिएर भिजिट हिँड्यो, होइन, सबले चिन्छ उसले, सबले उसँग फोटो खिच्छ। तपाईँ चाहिँ काम नलाग्ने, जहिले पनि डाडु घुमाएको छ, पन्यु के छ घुमाएको छ, तपाईँको जिन्दगी यहीँ सर्ने भयो भन्ने उसको दिमागमा कुनुनुनु घुमेछ क्या। हो नि हो, म त्यत्रो साल भइसक्यो मण्डलीको प्रत्येक होली कन्भोकेसनमा, सोसल सेवामा, बिहामा मै के हुनुपर्छ, तातो आगोमा जानुपर्छ। जाडो महिना त ठिकै छ, न्यानो न्यानो हुन्छ, गरम महिना त कस्तो गाह्रो हुन्छ, होइन? तर पनि मलाई कसैले त खाना पकाउने मान्छेलाई कहिले धन्यवाद मिठो पकाइदिनु हो भन्छ, यहाँ त बस नजिक नजिक छ, हामीले भनिराखेका छौँ, त्यो ठुलो सेवा त कसले गएर भन्नु, त्यहाँ कसैले पनि भन्दैन, उसलाई चिन्दैन नि कसैले, होइन? हो, उसको अब त म पनि यस्तो भएछ, मलाई त प्रभुको दासले याद गर्नुपर्ने हो नि, हो, होइन? कस्तो चाहिँ के हो, भाइबन्दी भन्छ नि, होइन, भाइबन्दी गर्ने रहेछ, मलाई त वास्तै गरेन भनेर त रिसले त के गर्छ, अगाडि फ्रन्ट लाइनमा हुन्छ नि त्यो गाना बजाउनेहरू, त्यहाँ अगाडि गएर बसेछ। यसो प्रभु दासले हेरेको त खाना पकाउने मान्छे त यहाँ आएर बसेको छ हो। अब बसेको छ भने त होइन, उसलाई रिसाएर आएको छ नि त, उसले होइन, अनुहार पनि रातो रातो कालो कालो हो कि अप्ठ्यारो पनि मान्यो होला, अगाडि गइसकेपछि उसलाई आफ्नो गाह्रो गाह्रो भयो होला, गइ त हाल्यो होइन, बसेछ अरे कि। अनि प्रभु दासले प्रार्थना गरिदिनु भएको छ अरे क्या, प्रभु हामी यहाँ यस्तो एसीमा फ्यान लगाएर के गरेका छौँ, सेवा गरिरहेका छौँ। अनि यहाँ सेवा गर्नु, हामी यसरी सेवा गर्नु, ढुक्कै प्रकारले सेवा गर्नु पाउनु चाहिँ कसको कारणले गर्दाखेरि, किचनमा आगोमा चाहिँ मरि मरि खाना पकाएर खुवाउने मान्छेको कारणले गर्दा भनेको त उसको दिमाग त बुट्टै खुलेछ अरे, जुरुक्कै कुदेर गएछ अरे किचनमा फेरि, बुझ्छ नि। उसको मतलब के छ भने उसलाई चाहिँ हातमा दिएको काम के थियो, किचनको काम थियो नि त होइन। त्यो समातेर आफ्नो शक्तिभरिले काम गर्नुपर्ने तर उसले त अर्को कुरा पो खोज्न गएछ। हामी पनि त्यस्तै हुन्छ कतिपल्ट है प्रभु घरमा। यस कारण हामी यो कुरालाई याद गर्नुपर्छ। परमेश्वरले तपाईँ मलाई हात दिनुभएको छ, हामी जे पाए त्यही पक्रेर हिँड्नु पनि हुँदैन हातले होइन, जहाँ पनि त्यहीँ हात राखेर प्रार्थना नगर्नु भनेको कारण चाहिँ त्यही हो है। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा एउटा सानो उदाहरण हामीले यहाँ हेऱ्यौँ भने आउनुहोस् त, यो हातको कुरा चाहिँ हामी हेरिहालौँ, किनभने एकदम इम्पोर्टेन्ट कुरा छ है। तपाईँले यसलाई चाहिँ पढ्नुपर्छ। प्रस्थान किताब 17 अध्यायमा आउनुहोस् त, प्रस्थान 17 अध्याय। अब धेरै छ यहाँ, तर हामी सबै पढेर टाइम जान्छ। यस कारणले गर्दा यहाँ चाहिँ 12 पद,
तर मोशाका हातहरू गले अनि तिनीहरूले
11 र 12 पढ्नुहोस् त, 11 र 12।
अनि यस्तो भयो, मोशाले आफ्नो हात माथि उठाइराख्दा इस्राएलले जित्थ्यो, तर उनले आफ्नो हात तल झार्दा अमालेकले जित्थ्यो।
हजुर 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 हजुर
तर मोशाका हातहरू गले अनि तिनीहरूले एउटा ढुङ्गा ल्याएर उनको मनी राखिदिए अनि उनी त्यसमाथि बसे।
हजुर हजुर हजुर
अनि हारून र हुरले उनका हातहरू उठाइराखे, एकजनाले एकापट्टि र अर्कोले अर्कापट्टि, अनि उनका हातहरू घाम नअस्ताउन्जेल स्थिर रहे।
हजुर हजुर हजुर। हेर्नुहोस् है, यहाँ चाहिँ अमालेकीहरूसँग के भएको छ, इजरायलीहरूको लडाइँ भएको छ है। लडाइँ गर्नको लागि मोसाले कसलाई पठायो भन्नुहोस् त, यहोशूलाई पठायो, जवान मान्छे होइन। मोसा चाहिँ वृद्ध मान्छे लड्न गएको भए चाहिँ के हुन्थ्यो भन्नुहोस् त, त्यहाँ लड्न सक्नुहुन्थ्यो? सक्थेन है। लड्नलाई कसलाई पठायो अरे? यहोशूलाई पठायो। किन ऊ थियो जवान थियो। अनि यहोशूलाई लड्न पठाइसकेपछि मोसा चाहिँ घरमै सुतेर बस्यो भन्नुहोस् त, सुतेर बसेन। ऊ चाहिँ कहाँ गयो? पहाडमा गयो, जहाँबाट चाहिँ त्यो लडाइँ हुने ठाउँ के थियो, देखिन्थ्यो। अनि त्यहाँ गएर उसले के गर्यो भन्नुहोस् त, हात उठाएर बस्दियो। हेर्नुहोस् त, त्यो हात उठाएर चाहिँ बस्दाखेरि आजकल सोच्ने ए मूर्ख भएछ, लड्नु पनि तलवार उठाएर उहाँ डाँडामा गएर हात उठाएको भएछ भन्छ होइन, हो कि भन्दा है। तर यहाँ चाहिँ अचम्मको कुरा के छ, मोसाले जबसम्म हात माथि उठाएर के गर्थ्यो, थामिराख्थ्यो, इजरायलीहरू के गर्थ्यो अरे, जित्थ्यो। हेर्नुहोस् त कस्तो अद्भुत काम है। अब वृद्ध मान्छे हो नि त, हात उठाउँदा त के हो, थामी। हामी यो बाइबल कोर्स दुईवटा गाउँदा हाम्रो हात थाकेर यहाँ उठाउँदा यस्तो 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 तल आइपुग्छ। कहिले कहिले यस्तो समातेर बस्छ, त्यो चाहिँ के अरे त्यो चोरहरू डाकाहरूलाई फोटो खिचाउँछ नि यसो भनेर, कस्तो हो हिजो कसले उहाँले भन्दै हुनुहुन्थ्यो कि है, यस्तो राखेर फोटो खिचाएर पठाउँछ नि नेपाल है त, यहाँ हो कि भन्दा लेखेर क्या, त्यस्तोसम्म आइपुग्छ हाम्रो बाइबल त हो। मैले भन्दा थिएँ, भन्नु मन लाग्यो, माइन्ड नगर्नु होला है। हामीले चाहिँ उठेर गाना गाउँदा चाहिँ बाइबल चाहिँ हातमा बोक्नुपर्छ, बुझ्नु नि। हामी बाइबल फटाफट नागेर हिँड्ने, नानीहरू पहिला यस्तो नागेर खेल्थ्यो नि, त्यही प्रकारले हामीले बाइबललाई नागेर हिँड्नु पठाउँछौँ। पहिला त्यही बाइबल उठाएर सर्वश्रेष्ठ पुस्तक बाइबल भन्छ होइन, हामीले कुवेतमा गाउँछौँ सार्वभौम पुस्तक बाइबल भन्छौँ। सार्वभौम भनेको चाहिँ संसार सबै पुस्तकभन्दा उच्च पुस्तक भनेको है। त्यो गाउने चाहिँ त्यो अनि उठ्दाखेरि त बाइबलको खुट्टामा पर्छ, खुट्टामा के कुरा पर्छ भन्नुहोस् त, होइन भन्दा तपाईँ मैले चाहिँ आदर दिनुपर्छ हो। अनि मैले भन्दा अलिक छुच्चो पनि छु, मलाई माइन्ड नगर्नु होला। सेवामा बस्दाखेरि हामीले कहिले पनि खुट्टा पसारेर चाहिँ बस्नु आउँदैन, जति थाके पनि हुँदैन नि। त्यो आदर होइन। हामीमा कोही कोही ठुलो मान्छेको मिटिङमा जाँदा तपाईँ खुट्टा पसारेर बस्नु सक्नुहुन्छ? सक्नुहुन्छ भन्नु त? बस्नुहुन्छ? बस्दैन। अनि सेवा आउँदा चाहिँ हामीले एउटा चाहिँ फर्मल ड्रेस लगाएर आउनुपर्छ। तपाईँ अफिसमा जाँदा चाहिँ टी सर्ट प्यान्टमा जान सक्नुहुन्न, जिन्स प्यान्टमा जान सक्नुहुन्न है। मैले तपाईँहरूलाई एउटा चाहिँ परमेश्वरलाई आदर दिने एउटा के हो सिकाएको मात्रै हो।
होइन? अब हामी फेरि ढोका ठ्याक लाएर गर्नै पर्छ, ढोकैदेखि मान्छे छिर्न नदिँदा गर्दैनौँ। र तपाईँ मैले यो कुराहरू बुझ्नुपर्छ। परमेश्वरलाई हामीले कसरी आदर, हामी पुजारी हो नि त, पुजारीको छुट्टै के हुन्छ, पहिचान हुन्छ, होइन? यसो हेर्दा विश्वासीले देखोस् न यो विश्वासी रहेछ भनेर हाम्रो युनिफर्मबाट पनि के हुनुपर्छ, चिनिनुपर्छ। र अर्को कुरा भन्न मन लाग्यो, प्रार्थना गर्दाखेरि चाहे आराधना गर्दा होस्, प्रार्थना गर्दाखेरि तपाईँले मैले कसरी प्रार्थना गर्नुपर्छ भन्नु त, प्रपर घुँडा टेकेर प्रार्थना गर्नुपर्छ। हामी त तेर्सो गरेर प्रार्थना गरिरहेको हुन्छ, यस्तो अलेस लगाएर प्रार्थना गरिरहेको हुन्छ, त्यो पनि राम्रो कुरा होइन। तपाईँ मलाई देखेर त अरूले सिक्ने हो नि त, होइन र? होइन, जो नयाँ आउँदाखेरि प्रार्थना चाहिँ दुईवटा खुट्टा पसारेर एउटा हात यस्तो टेकेर प्रार्थना गर्दा देखेको हुन्थ्यो, राम्रो हुँदैन है, त्यो परमेश्वरलाई महिमा दिएको हुँदैन। त्यस कारणले गर्दा मैले तपाईँले यस्तो गरेको कुरा चाहिँ देखेर भनेको अब त्यहाँ पनि हुन्छ, मैले त्यहाँ पनि भनिरहेको छु यो कुराहरू हो। किनभने हामीले यहीँदेखि सिक्दै गयो भने पछि चाहिँ के हुन्छ, हामीले जान्दै जान्छौँ है। किनभने हामीले सबै प्रकारले परमेश्वरलाई के गर्नुपर्छ, महिमा दिनुपर्छ हो। यहाँ चाहिँ अब के भयो, मोसाको हात उठाउँदैछ हो। हात उठाउँदा चाहिँ हात उसले थाम्नु पर्ने भयो नि त, हात यसो उठाएर मात्रै झारेको होइन नि, हात दिनभरि हात थाम्नु पर्ने भयो। किन? अघि हामीले हातको काम के अरे, थाम्ने कुरा हो है। तपाईँ मेरो रेस्पोन्सिबललाई थाम्ने कुरा हो, त्यहाँ थाम्ने कुरा देखाउँछ हो। वृद्ध दास अब थाक्न सक्छ, थाक्छ पनि है। अनि त्यहाँ चाहिँ दुईवटा व्यक्ति आएको छ, को अरे, हारुन र हुर आएको छ हो। उनीहरूले कस्तो मजाले ढुङ्गा राखेर हो, मोसालाई त्यहाँ राखेर दुईतिर बसेर के अरे हात थामिदियो हो। त्यहाँ के भयो र अब टिमवर्क भएको भएन, टिमवर्क भयो। मण्डली जहिले पनि टिमवर्कले के गर्छ, चल्छ। एक्लैले हामी कहिले पनि गर्न सक्दैनौँ हो। किन टिमवर्कको आवश्यकता पर्छ भन्दा चाहिँ हामी यहाँ देख्यौँ नि, थाम्ने काम गर्नुपर्छ। अब थामेर मात्रै बस्यो भने लड्न पनि त जानुपर्ने रहेछ नि त हो। यो लड्न गएको छ त्यहाँ है, हामी जवानहरू है, हामी फिल्ड गर्नुपर्छ, काम गर्नुपर्ने हुन्छ है। अनि प्रभुको दास वृद्ध दासहरूले चाहिँ हात उठाएर चाहिँ के गर्छ, तिमोथी किताब भन्छ हात उठाउनु भनेको के चाहिँ प्रार्थना गर्नु भनेको है। हात उठाउनुको सरेन्डर गरेको कुरा हो होइन। प्रभु तपाईँ नै हुन्छ, ह्यान्डसअप गर्दा दुइटा हात उठाउँछ नि मान्छेले होइन। सरेन्डर गरेको परमेश्वर तपाईँ नै सक्नुहुन्छ, हामी सक्दैनौँ भनेर चाहिँ के गरेको, सरेन्डर गरेको। यस कारणले गर्दा हामी जे पनि गर्दा हुँदै परमेश्वरलाई हामीले प्रार्थना गरेर हामी टिमवर्क भएर के हुनुपर्छ, काम गर्नुपर्छ। यदि तपाईँ म जीवनमा चाहिँ टिमवर्क छैन भने तपाईँ मैले के गर्नु, कहिले पनि सफलता प्राप्त गर्न सक्दैनौँ। मण्डली पनि के कुराको टिमवर्क हो है। यस कारणले गर्दा अब यहाँ चाहिँ यो हात उठाउने कुराले यो कुरा देखाउँछ है। मोसा वृद्ध छ, उसलाई साथ दिने को आयो, हारुन र हुर आयो। उनीहरू चाहिँ के थियो, मोसाको सहयोगीहरू थियो नि त होइन। मैले नेपालमा गएर दाजुहरूसँग चाहिँ म चाहिँ त्यो विषय मण्डलीको दाजुहरूसँग गएर भनिदिएको थिएँ, कतिले मन पनि दुखायो होला है। कति सहयोगी त के हुन्छ थाहा छ, यो जिम्मेवारीले कहिले गल्ती गर्छ पक्राउला भन्ने पो हुन्छ। उसले खाएको कुरा पनि हेरिरहेको हुन्छ, बोलेको कुरा पनि हेरिरहेको हुन्छ हो, हिँडेको कुरा सब हेरेर कहाँ पक्राउँ भनेर चाहिँ परमेश्वर उसलाई चाहिँ त्यो प्रभुको दासलाई सहयोग गरेर सहयोगी बनाएको कि नाम चाहिँ सहयोगी छ, सहकर्मी छ कि, तर त ऊ त सिआइडी पो हुन्छ हो। आज यही हारुन र चाहिँ हुरले त्यहाँ बुढो मान्छे हात उठाएर राखोस् न हामी भनेर बाहिर बस्दै गयो, के हुन्थ्यो त्यहाँ? उनीहरू हार्थे हार्थेन भन्नुहोस् त, हार्थे नि। के त्यो हार मोसाको मात्रै हुन्थ्यो भन्नुहोस् त? मोसाको मात्रै हुन्थ्यो? इजरायल जाति सबैको हुन्थ्यो। त्यहाँ हारुन पनि मर्नु पर्थ्यो, हुर पनि मर्नु पर्थ्यो। यदि त्यो सहयोगीले चाहिँ त्यो होइन आज मोसालाई सहयोग नगरेको भए। यस कारण हामी प्रभुको दासहरूलाई हामीले के हुनुपर्छ, हुन्छ नि दुर्बलता हुन्छ नि, कमजोरता हुन्छ, हुँदैन मान्छे हो त होइन, तर हामीले के हुनुपर्छ, थामिदिनुपर्छ, हात सम्हालिदिनुपर्छ, काँधमा काँध मिलाएर हातमा हात मिलाएर प्रभुको सेवा कार्य के हुनुपर्छ, पुरा गर्नुपर्छ। त्यो विजय चाहिँ अनि मात्रै सबै इजरायल देशको विजय हुन्छ। त्यो यहाँ दमस्कसमा जुन पनि महिमा हुन्छ त्यो के हुन्छ, तब सबैको साझा महिमा हुन्छ, बुझ्नु नि। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा परमेश्वरले पुजारी बनाएर चुन्नुको मुख्य उद्देश्य हामी एकअर्काको लागि हातलाई थाम्नुपर्छ होइन। लटलटमै फलेको फल भए पनि त्यहाँ के हुनुपर्छ, टेका लाउनुपर्छ नि, नत्र फल जति बेसी फल्यो भने भाँचिन्छ त आगै होइन। नपाक्दै खसेर भुइँमा के हुन्छ, हामी पहिला पहिला हावाहुरी चैत वर्षमा हावाहुरी जाँदा चाहिँ आँप पुरा खस्थ्यो होइन, गएर चाहिँ त्यो टिपेर ल्याएर हामी खान्थ्यौँ, अचार बनाउँथ्यौँ। किन? त्यो हाँगा त थाम्ने कुरा नभएर नि त। तर धेरै ठुलो भरेको हाँगालाई चाहिँ के गर्छ, तलबाट टेका लगाएर होइन, अनि लो के अरे रस्सीले बाँधेर अर्को ठुलो हाँगासँग बाँधेर के गर्छ, राखिदिन्छ। यस कारण होइन गलाती किताब भन्छ एकाअर्काको भार उठाऊ है भन्छ, कमजोरीहरूलाई चाहिँ उठाऊ है भन्छ। किन? हामी एकअर्कालाई सहायता चाहिन्छ। यस कारण तपाईँ मेरो चाहिँ यो सामूहिक काम हो, यो मण्डली काम हो। यस कारणले गर्दा तपाईँ मेरो चाहिँ हातमा रगत लगाउनु भनेको चाहिँ के हो? एकाअर्काको अभिभावकलाई पनि थाम्नु हो, आफ्नो जिम्मेवारीलाई पनि थाम्नु हो, र त्यसलाई चाहिँ के हो? काममा प्रयोग गर्नु हो। त्यस कारण यदि तपाईँ मलाई पनि परमेश्वरले पुजारीको काम दिनुभएको छ भने तपाईँ मेरो हात पनि के हुनु पऱ्यो? अब थाम्ने हुनु पऱ्यो, काम गर्ने हुनु पऱ्यो। अब अर्को खुट्टाको कुरा गरेको थिएँ होइन, पदहरू पर्दैन, समय सक्यो। हातले बसेर मात्रै काम गरेन कतिसम्म, कति दिनसम्म काम गर्छ भन्नुहोस् त? गर्दैन नि, होइन? खुट्टा त चाहियो नि फेरि हिँड्नुको लागि, हो। खुट्टा हिँडेर चाहिँ के हुनु पऱ्यो अब? किनभने हामी अलिक साइन्स पढेको मान्छे होइन, तपाईँहरू पनि साइन्स पढ्नुभयो होला। साइन्सले चाहिँ कामलाई के भन्छ थाहा छ तपाईँलाई?
Distance time time.
Distance into work भन्छ क्या, एफ इन्टु डी भन्छ होइन। तपाईँले डिस्टेन्स पार गर्नुहुन्छ तपाईँको कामले, बुझ्नु नि? तपाईँ एकै ठाउँ बसेर भारी दिनभरि बोकेको बस्नु, त्यसलाई फेरि साइन्सले के भन्दैन, काम भन्दैन। दिनभरि पसिनै पसिना लाएर एक घन्टासम्म तपाईँले चाहिँ भारी बोकेर बस्नु, त्यो काम भएन। त त्यो भारीलाई तपाईँले के गर्नु पऱ्यो? एउटा ठाउँदेखि अर्को ठाउँमा के गर्नु पऱ्यो? सार्नु पऱ्यो। त्यो काम हो। त्यो काम केले गर्छ? खुट्टाले गर्छ। यसैले खुट्टामा परमेश्वरले के गर्नुभयो? खुन लगाउनु भयो है। अब यो खुट्टाले चाहिँ अब पदहरू मैले अघि हेरिदिनँ भनिसकेँ। खुट्टा चाहिँ के हो? मेलमिलापको सुसमाचारको जुत्ता लगाउने खुट्टा हो। कस्तो सुन्दर खुट्टा त्यो पहाडहरूमा होइन, जसले सुसमाचार लिएर आउँछ, हो कि भन्छ। अब यसले के देखाउँछ? तपाईँले मलाई भिजिट गर्नुपर्छ हो। सेवा नआउनेहरू हुन्छ, उनीहरूलाई गएर हामीले के गर्नुपर्छ? भिजिट गरेर भेट्नुपर्छ। त्यो पुग्नलाई के गर्नु पऱ्यो? खुट्टा जानु परेन हो कि भन्दा? अनि जाँदाखेरि के हुन्छ? हाम्रो सुसमाचारको साथमा मेलमिलापको जुत्ता हुनुपर्छ है। मेलमिलाप भएर जानु सुन्नु, हामी त उल्टो गरेर त किन नआएको सेवामा यस्तो उस्तो भनेर भनिदियो झनै आउँदैन सेवा। हामी मेलमिलाप भएर जानुपर्छ है। त्यो भयो भने अनि मात्रै मण्डली के हुन्छ? ग्रो हुन्छ, बढ्छ। तपाईँले ए आयो आओस् नआयो नआओस्, बुझेको मान्छे हो, जानेको मान्छे, जानेको बुझेको मान्छे त सेवै छोड्दैन होला, हो कि भन्दा? तर तपाईँ मेरो काम चाहिँ के हो? अब खुट्टाले काम गर्नुपर्छ, डिस्टेन्स पार गर्नुपर्छ। तपाईँ यहाँ दम्मामा भइहाल्यो ढुक्क हुनु हुँदैन है। यहाँको विभिन्न ठाउँमा के हुनुपर्छ? हेर्नु प्रभुको दासहरू युकेदेखि होइन, हातले मात्रै काम गरेर ठिकै हुन्छ भनेर चाहिँ उहाँ नआउनु भएको काम हुन्थ्यो अहिले? हुँदैन नि। खुट्टा त प्रयोग गर्नु पऱ्यो नि, होइन? हो। यस कारणले गर्दा तपाईँ मेरो चाहिँ अब पुजारीले गर्ने काम के हो अरे? हिँड्ने काम पनि गर्नुपर्छ है, डराउने काम गर्नुपर्छ होइन। अघि प्रभुको दासले भन्दै हुनुहुन्थ्यो, खाना त मुखले स्वाद लिन्छ, भुँडीमा चाहिँ थुपिन्छ, तर खुट्टाले एक्सर्साइज गर्नुपर्छ। गरेन भने के हुन्छ? रोगी हुन्छ होइन। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा है खुट्टाको काम होइन। यस कारणले गर्दा परमेश्वरले पुजारीको तिनवटा भागलाई चाहिँ चुन्नुभयो। पहिलो चाहिँ हेडको टाउको भाग, एउटा चाहिँ बिचको हातको भाग, एउटा तल्लो खुट्टाको भागलाई के गर्नुभयो? चुन्नुभयो। यस कारण मतलब तपाईँको सम्पूर्ण शरीर परमेश्वरको कामको लागि के छ अब उपयोगी हुनुपर्छ भन्नु बुझ्नु नि। तपाईँको टाउको हेडले पनि के गर्नुपर्छ? परमेश्वरको सेवा गर्नुपर्छ। तपाईँको बिचको भाग हातले के गर्छ? मुटु कलेजो सबै छेक्छ, कर्महरू छेक्छ, त्यसले पनि प्रभुको सेवा गर्नु पर्यो। खुट्टाले पनि के गर्नु पर्यो? प्रभुको सेवा गर्नु पर्यो हो। यदि सेवा गर्न यसै सक्यौँ भने अनि मात्रै तपाईँ मेरो चाहिँ जो परमेश्वर तपाईँ मलाई चाहिँ चुनेर चाहिँ पुजारी बनाउनु भएको छ नि है, त्यो कुरा चाहिँ के हुन्छ? सफल हुँदै जान्छ, मण्डली फस्टाउँदै जान्छ है, एउटा आदरको भाँडा बन्दै जान्छ। त्यस कारण परमेश्वर तपाईँको मेरो एउटा चाहिँ शरीरको अङ्गहरू चाहिँ एउटा कानको तुलना गर्यो, बुढी औँला हातको खुट्टाको बुढी औँला चाहिँ तुलना गर्यो। तपाईँको मेरो अङ्गमा चाहिँ कुन कुरा परमेश्वरले चाहनु भएको छ त्यो कुरा दिनको लागि हामी तयार हुनुपर्छ। सेवा गर्नेहरू हेर्दै हुनुहोस् है, मैले भन्नु खोजेको कुरा बुझ्दै हुनुहुन्छ होला हो। तपाईँको आँखा प्रभुले चाह्यो भने तपाईँले आँखा दिन सक्नुपर्छ। किन भन्नुहोस् त? कतिपल्ट हाम्रो आँखाले गर्दा हामी प्रभुको सेवा गर्न सक्दैनौँ हो। प्रभुलाई आँखा दिनु भनेको चाहिँ निकालेर पक्लक्क दिनु भनेको होइन नि त, तर हाम्रो आँखा अभिलाषालाई हामी के गर्नुपर्छ? प्रभुलाई सुम्पिनुपर्छ भनेको हो। हाम्रो जिब्रो ओठले चाहिँ हामी परमेश्वरको सेवा गर्न सक्दैनौँ, झगडा गरी पठाइदिन्छौँ होइन, मुखमा भने जति हामी भनी पठाइदिन्छौँ, अनि आएर प्रभु भोजन खान सक्छौँ? सक्दैन। अब हामी के दिनु पऱ्यो? हाम्रो ओठ जिब्रोलाई पनि परमेश्वरलाई के गर्नु पऱ्यो? सुम्पिदिनु पऱ्यो। प्रभु तपाईँको रगत मलाई दिनुहोस् होइन, हो कि भन्दा अनि मात्रै यसका हामी सेवा गर्नेहरूले चाहिँ हाम्रो सम्पूर्ण आँखा जिउ अघि भने उदाहरण हामी बन्नुपर्छ है। यदि हामी उदाहरण भएनौँ भने परमेश्वरको सेवा गर्न हामी सक्दैनौँ है। अब एउटा छलफलको कुरा जस्तै एउटा कुरा म भन्न मन लाग्यो है। हामी सेवा गर्दै गइसकेपछि कति प्रकारको कुराहरू चाहिँ हुन्छ। एकजना भाइ थियो के, त्यो भाइको साथी रहेछ, उदाहरण भन्दैछु हो, त्यो बङ्गाली मार्केट लाग्छ क्या त्यहाँ।
अनि त्यहाँ चाहिँ त्यो अमेरिकन जुत्ताहरू बेच्छ होइन। त्यो दाजुले गएछ अमेरिकन बुट चाहिँ अब आर्मी बुट होइन, कति समय होला भाइ, सक्यो समय? 5 मिनट भएछ। ल अब 5-10 मिनटमा सक्दिनँ है, एक घन्टामा होइन। ल अब यहाँ चाहिँ के भयो, बङ्गाली मार्केटमा उसले जुत्ता किन्न गएछ, अमेरिकन जुत्ता 10 रुपियाँमा पाएछ त्यहाँ। त्यो अमेरिकन जुत्ता त 30-35 रुपियाँ पर्छ नि त, महँगो पर्छ क्या, किनेछ है। अनि फेरि त्यहाँ त पुलिसहरू आउँछ त भागाभाग गर्नुपर्छ, त्यो चाहिँ इलिगल हो नि त फेरि। कसले पुलिस आएछ भनेछ त्यो चिटचिट पैसा दिएर जुत्ता ल्याएर टाप बिचरा भाइ सुतिरहेको थियो, नाइट ड्युटी गरेर आएको कि, उठाएछ, हेर्नु त म यस्तो दामी 10 रुपियाँमा जुत्ता पाएँ भनेर देखाएछ कि। ए हो म भरे हेर्छु कि भन्छ, सुतेको होइन उठ के उठ, उसलाई खुसी लागेको छ नि अमेरिकन जुत्ता ल्याएको, यस्तो बुट ल्याएको छ अमेरिकन होइन, देखाउनु मन लाग्यो, ठ्याक्क उठाएर हेरेको त के अरे दुइटै खुट्टा त जुत्ता त कस्तो छ, राइट साइडको परेछ, हतार मिलाउँदा हो बेचारा त्यो राइट साइडको दुईवटा जुत्ता भएछ लाउनु मिल्यो त, मिल्यो भन्नुहोस् त, मिलेर कति हप्ता गएछ बङ्गाली नै आएन त्यो भेट्नै पाएन, साट्नै पाएन, बिचरा फाल्नै पऱ्यो। अनि त्यहाँबाट चाहिँ एउटा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ के जान्यो भने सबै कुरा राइट भयो भने नि काम नलाग्दो रहेछ, हो कि हुन्छ? त्यो दुइटै खुट्टा राइट थियो नि त, तर पनि काम भएन नि त, त्यहाँ लाउनु मिल्यो लाएन। हामी विश्वास सेवा गर्दा कतिपय सबै राइटै हुन्छ क्या, तर के हुन्छ कुरै मिल्दैन हो। एउटा उदाहरण दिन मलाई यो पेन र कपी दिनुहोस् न मलाई, होइन ए 6 लेखेर दिनु भने 6 लेखेर दिनुहोस् त, 6 लेखेर अलिक ठुलो लेख्नु, सबैले लेख्ने होला। ल च्यातेर दिँदा नि हुन्छ, नच्यात्दै नि हुन्छ। यो उदाहरणको लागि मात्रै है। यहाँले चाहिँ के गर्नुभयो, 6 लेखेर दिनुभयो, तपाईँले 6 देख्दै हुनुहुन्छ, 9 देख्नु भएको छैन त?
9।
मैले यसो हेर्दा 6 देखेको छु, दाजुले हेर्दा के हुन्छ 9 होइन दाजु? उहाँ गलत कि म गलत? त्यसो भए ल भन्नुहोस्, उहाँ गलत कि म गलत? दाजु त युकेको मान्छे, इङ्ग्लिसमै प्रार्थना गर्ने वचन दिने मान्छे त एकदम जान्नै हुनुपर्ने होइन। तर म यहाँ 6 भन्दैछु, भाइले लेखेको नि के हो भाइ तपाईँले लेखेको? तर उहाँले त 9 भन्दै हुनुहुन्छ नि।
त्यो
के हो त्यो?
डिबेट भयो,
देखाउने चाहिँ गलत भयो,
के भयो अब यहाँ भन्नुहोस् त?
डिबेट भयो।
देखाउने चाहिँ गलत भयो कि।
होइन, उहाँले त 6 लेखेको हो नि बिचरा, मैले 6 लेख्नु भनेको आज्ञाकारी पनि भएकै हो होइन, 6 लेखेर त दाजुलाई देखाएको, दाजुले त 9 भनिदिनु भयो होइन।
अँ,
अब दाजुको ठाउँबाट हेर्दा के हुन्छ, त्यो राइटै हो नि त त्यो कुरा होइन। तपाईँले हेर्दा 9 राइटै हो, मैले हेर्दा नि 6 राइटै हो, गलत त कहाँ पऱ्यो? तर कुरा त मिलेको छ, फेरि मिलेको छ भन्नुहोस् त। मैले 100 रुपियाँ दिएँ, तपाईँले मलाई 9 रुपियाँ दिएँ भन्नुहुन्छ?
उल्टो सुल्टो भयो नि।
भन्नुहुन्छ? भन्दैन नि त होइन। कतिपल्ट मण्डलीमा यस्तै कुराले गर्दा झगडा पर्छ क्या, सबै राइटै हुन्छ कि तर कुरै मिल्दैन। कारण किन भन्दा सबै एकै ठाउँमा उभिएका हुँदैनन् क्या। दाजु पनि मेरो ठाउँमा उभिएर हेऱ्यो भने सही देख्नुहुन्छ नि त, कि म दाजुको ठाउँमा गएर हेरेँ 9 देख्छु नि त मैले, त्यहाँ डिबेट हुन्छ त हुँदैन। तर चाहिँ के गर्छ, सरी धन्यवाद भाइ ल हो। तर हामी के गर्छ, आफ्नो ठाउँदेखि हट्दैनौँ कि, अनि यो चाहिँ 6 हो कि हो भनेर के गर्छ हामी, मेरो बुढोको बारे टक्क भन्छ, अब उताको मान्छे नै 9 हो कि हो भनेर पनि गलत छैन नि त, ऊ त म किन झुक्ने, गलत नगर्ने मान्छे होइन, हो कि त। आज हामी यी कारणले गर्दा मण्डलीमा के हुन्छ, अमेलो हुन्छ, झगडा हुन्छ। यो कुरा त मैले याद गर्नुपर्छ। तपाईँ पनि सही हुनसक्छ, म पनि सही हुनसक्छ, तर प्रभुको लागि हामी के हुनु पऱ्यो, एक ठाउँमा आउनु पऱ्यो नि त, होइन र? तपाईँ मेरो ठाउँमा आउनु, म तपाईँको ठाउँमा जानु पऱ्यो, अन्त सिधै राइट भइहाल्छ नि। तर तपाईँ मेरो ठाउँमा आउन चाहनुहुन्न, म पनि तपाईँको ठाउँमा जान चाहदिनँ, तर म पनि सही छु भन्नु वास्तवमा सही नै छ, तपाईँ पनि सही हुनुहुन्छ, तपाईँ वास्तवमा सही नै छ, तर कुरा के भएको छैन, मिलेकै छैन। अनि कुरा नमिल्नु भनेको राम्रो कुरा हो त होइन नि। यस कारण हामी कतिपल्ट आफू राइट हुँदा हुँदै पनि प्रभुको कुरा मिलाउनको लागि के गर्नुपर्छ, हामी त्यो ठाउँमा आउनुपर्छ, मिल्ने ठाउँमा आउनुपर्छ, बुझ्नु नि। यस कारणले गर्दा तपाईँको जीवनमा, मण्डली जीवनमा यस्तो कुरा आउँछ है। सही भए ता हुँदा हुँदै पनि हामी अमेलमा पुगिरहेका हुन्छौँ है। तर हामी के हुनुपर्छ, त्यो भिन्नतालाई चाहिँ हामी छोडेर एकतामा चाहिँ हामी के हुनुपर्छ, आउनुपर्छ। म राइटै भए पनि ल ठिकै छ नि त, भाइले 9 भने 9 भनिदिनु भयो ठिकै छ, ल 9 सही भनिदिनु पऱ्यो नि, अब प्रभुको लागि चाहिँ मिलाउनु पऱ्यो नि होइन। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा यस्तो कुराहरू आउँछ, यो कुरालाई तपाईँले मैले के गर्नुपर्छ, मिलाउन सक्नुपर्छ, अन्डरस्ट्यान्डिङमा आउनुपर्छ। जबसम्म हामी अन्डरस्ट्यान्डिङ आउँदैन नि, ज्ञान मात्रै भएर हुँदैन, अन्डरस्ट्यान्डिङ हुनुपर्छ, बुझ्नु नि। जब हामी अन्डरस्ट्यान्डिङमा आउँछौँ अनि त्यो पुजारी पद के हुन्छ, उपयोग हुन्छ। जुन परमेश्वर तपाईँ मलाई जिम्मा दिएको काम छ नि, त्यो हामी के गर्न सक्छौँ, पुरा गर्न सक्छौँ। अनि त्यसपछि तपाईँ मेरो कान पनि सुन्ने हुन्छ, हात पनि काम गर्ने हुन्छ, थाम्ने हुन्छ, खुट्टा पनि हिँड्ने हुन्छ। तर तपाईँ चाहिँ ए यहाँ म जाँदिनँ, त्यो दाजुले यस्तो भन्यो, म यस्तो नहुँदा पनि यस्तो भन्यो भनेर बसेको बसेको छ। ए त्यो भाइलाई मैले गल्ती भनेको थिएन, नआएन, त्यो बिना मण्डली चल्छ र भन्ने नि हुन्छ कतिजना होइन। अझ वचन पनि लेखेको छ नि, तिनीहरू हाम्रा आफ्ना थिएनन् र गए, हाम्रा भए त जान्थेनन् पनि भनिदिन्छ अझै कतिजनाले। त्यस्तो चाहिँ हामीले कहिले पनि वचन प्रयोग गर्नु हुँदैन, हुन्न नि। किन? किनभने त्यो अमिलो कुरा हो नि त। तिनीहरू हाम्रा थिएन र गयो भनेपछि त्यो कुरा मिल्छ त? मिल्दैन। क्षमा गर्नुहोस् भाइ, होइन? उसको कुरा मिलाइदिनु पर्छ प्रभु घरमा ल्याउनको लागि त, मिलाप पाउनको लागि। अघि भन्नाले राइट हुँदा हुँदै पनि उसको साइडमा गइदिनु पर्छ नि त हामी, हो कि भन्दा? ताकि हामी उसको समस्या पनि हुनसक्छ कति प्रकारको, होइन? ऊ पनि कति कुराले चाहिँ गर्दा होइन अप्ठ्यारो परेको हुनसक्छ है। यसरी हामी मेलमिलापमा चाहिँ प्रभुको सेवा गर्दै जानुपर्छ। त्यस कारण प्रभुले चाहिँ तपाईँ मलाई चुन्नुको मुख्य उद्देश्य नै त्यही हो है, मेलमिलापमा आऊ भनेर। अनि त्यसपछि मात्रै यहाँ भन्छ, आउनुहोस्, त्यो अघि पहिला पढेको थियो, हामी त्यो कुरालाई भन्नुपर्छ। यशैया 43 को 20 पदमा भन्छ, पढ्नुहोस् त।
वनका पशुहरू, स्यालहरू र शुतुरमुर्गहरूले मेरो आदर गर्नेछन्, किनकि मेरो प्रजा र मेरो चुनिएका जनलाई पिउन दिनका निम्ति म उजाड स्थानमा पानी र मरुभूमिमा नदीहरू बहाउनेछु।
वनका पशुहरू, स्यालहरू र शतुरमुर्गहरूले मेरा आदर गर्नेछन्। मेरो प्रजा, मेरो चुनिएको जनलाई पिउन दिनको निम्ति म स्थानमा पानी। हेर्नुहोस् त, तपाईँ म चुनिएको जनलाई पिउनको लागि परमेश्वरले पानी दिनुहुन्छ, नदी बगाउनुहुन्छ है। आज त्यो पानीको स्रोत भने के हो अरे? मण्डली हो, होइन? वचनरूपी पानीको स्रोत मण्डली हो। यस कारण हामी एकसाथमा हाम्रो चाहिँ होइन असमझदारी भए तापनि प्रभुमा हामी एकसाथमा आएर रह्यौँ भने परमेश्वरको त्यो जीवनरूपी पानीबाट हामी के गर्न सक्छौँ? पिउन सक्छौँ। र त्यसपछि भन्छ है, मैले यस जातिलाई मैले आफ्नै निम्ति रचेको हुँ र तिनीहरूले मेरो प्रशंसाको वर्णन गर्नेछन्, होइन? 21 पद। अनि मात्रै हामी प्रशंसा गर्न सक्छौँ, बढाइ गर्न सक्छौँ। तपाईँहरूले यति जम्मा हुनु भएन यहाँ मेसको सुरु गर्न, यहाँ के मार्क भाइ मात्रै होइन, भइदिएको यहाँ रुबेन मात्र भयो, हामी 3जना आएर 5जना मैले मेसको सुरु गर्थ्यो होला, गर्थ्यो भन्नुहोस् त, गर्थेन नि त। तपाईँहरू चाहिँ टाढा भए तापनि होइन, कति कुराको के अरे समस्याको बिच भए तापनि आइदिनु भयो, एकतामा आएको कारणले गर्दा परमेश्वरको बढाइ हुन सक्यो, वर्णन हुन सक्यो। यस कारण यही प्रकारले तपाईँ हामी के हुनुपर्छ, भेला हुँदै जानुपर्छ प्रभुको लागि, होइन? हामी सधैँ राइट छु भनेर अडिराख्नु पनि हुँदैन है। हामी मेलमिलापको लागि सबै कुरा मिल्दै मिल्दै जान्छ। त्यस कारणले परमेश्वरले तपाईँ मलाई पुजारी बनाउनु भएको छ। तपाईँको कान, तपाईँको हात र तपाईँको खुट्टा चाहिँ रगतले चाहिँ अभिषेक भएर परमेश्वरको कामको लागि उपयोगी हुनुपर्छ। यस कारण जब तपाईँले नै आफ्नो कान लगाएर, हात लगाएर, खुट्टा लगाएर तपाईँले काम गर्नुहुन्छ नि प्रभुको सेवामा, मण्डलीमा, मण्डली बढ्दै बढ्दै जान्छ, होइन? भन्नुहोस् त। है, बेरेकामा युकेमा एउटा मात्रै मण्डली पहिला, अहिले 12वटा मण्डली भन्दै हुनुहुन्थ्यो, हो कि भन्दा? यहाँ पनि त्यस्तो, यहाँ त कति ठुलो छ, यहाँ त 4-4 5-5 घन्टा टाढा टाढाको मान्छेहरू छ, यहाँ पनि हुनसक्छ, असम्भव भन्ने कुरा केही पनि छैन प्रभुको लागि, होइन? हामी पहिला नेपालमा हुँदाखेरि 7वटा पश्चिमी नेपालमा 7वटा मण्डली थियो, अहिले थुप्रो भइसक्यो है, कति किलोमिटरको भित्रभित्र हाम्रो जिल्लामा 12-13वटा मण्डली भएछ हो। किन? किनभने ती हाम्रा अग्रजहरूले के गरे, प्रभुले भनेको आज्ञा सुन्दै थाम्दै काम गर्दै अगाडि बढ्दै गए र यो कार्य परमेश्वरले पुरा गर्दै जानुभयो। सोही प्रकारले परमेश्वरले त्यो कुरालाई पुरा गर्दै लानुहुन्छ, किनभने उहाँले राजमार्ग बनाउँछु भन्नुभएको छ नि है। हिँड्ने कुरामा के भन्छ, त्यो अघि हामीले पढ्दै थियो होइन, 35 अध्यायमा आएछ, त्यो मान्छे मूर्खै भए तापनि के गर्छ अरे, गन्तव्यमा पुग्छ, किनभने उसले चाहिँ के गर्छ, बाटोमा रहेको छ। त्यस कारण हामी हिँड्ने बाटो हामीले ठिक भयौँ भने हामी कतिपल्ट गिरे लडे तापनि हामी गन्तव्यमा पुग्न सक्छौँ। त बाटै बिराएर गयो भने त कहाँ पुग्ने र, पुग्दैन। त्यस कारणले गर्दा हाम्रो हिँड्ने पाइलाहरू बाटोहरू चाहिँ हामीले सिधा पार्नुपर्छ। राजमार्ग भन्ने बित्तिकै त तपाईँलाई थाहा छ होइन, राजमार्ग केलाई भन्छ भन्नुहोस् त?
हाइवे।
हाइवे। कति गाडी एकचोटि एकतिर कुद्छ, अर्कोबाट त्यो हो कि भन्दा? हिजो म अघि भन्नु नि, पेट्रोल हालेर आउनु लाग्यो, हाइवेमा युटर्नै नभेटेर कहाँ आधा घन्टा उता पुग्नु पऱ्यो म, होइन? किन त्यो हाइवे त यहीँ भयो त यहीँ हानिदिन्थ्यो, घुमाइदिन्थ्यो होइन हो। र हाइवेमा चाहिँ हिँड्नु ठुलो धेरैचोटि हिँड्नु सक्छ है। अहिले हामीहरू त गोरेटो बाटो जस्तो भएको छ क्या दमस्कस, होइन? अब के हुनुपर्छ, यो परमेश्वरले प्रतिज्ञा गर्नुपर्छ हाइवे हुन्छ भनेर, हाइवेमा धेरै कुरा हिँड्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा परमेश्वर तल मलाई सहायता गराउने गोरेटो जस्तो भएको दमस्कसलाई अब के गरौँ, हाइवे परमेश्वरले बनाएको प्रतिज्ञा गरिसक्नु भयो राजमार्ग बनाउँछु भनेर, होइन? त्यस कारणले गर्दा त्यसको लागि तपाईँले के गर्नु पर्यो, सुन्दै थाम्दै काम गर्दै अगाडि बढ्दै जानु पर्यो, अनि मात्रै यी कुराहरूलाई परमेश्वरले पुरा गर्न सक्नुहुन्छ। सो प्रभुले तपाईँ मलाई सहायता गर्नु। सबैजनालाई जय मसीह।